Happy new year.
Happy new year
हाम्रो नयाँ वर्षको शुभकामना।
2000 नयाँ वर्ष 2082 साल 1 को महिना 1 गते
बत्ती बाल्नु न। 1 को महिना 1 गते
बिहान 6:45 बजे मेरो कान्छोलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बिहान। ओ त नि वाउ, खतराहरू ब्याक त। Happy new year everyone. म चाहिँ बिस्तारामा मेरो बुढो कुचो लगाएर होइन, राख्नु कि म बढाल्छु? राख्नु न, म बढाल्छु, राख्नु म बढाल्छु। म उठिहालेँ अब। 7 पनि बजे छैन होइन भनौँ भने अब के भन्ने होइन, यति बिहान बिहान उठेर यिनीहरू यस्तै हो। Happy new year everyone. के छ, सन्चै हुनुहुन्छ? सबैजनालाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। म बिहान बिहान बिस्ताराबाटै भिडियो स्टार्ट गरिराखेको छु होइन। संस्कारी बुहारी राख्नु के म बढाल्छु, तपाईँ जानु पूजाको भाँडा माझ्नु। म उठिहालेँ के असु, जानु न, तातो पानी खान्छु अनि उ गर्छु के। साथीहरू आज न्यु इयर होइन, हाम्रो न्यु इयरमा के छ स्पेसल, अब यताउता सबै भिडियो सबै कुराहरू तपाईँहरूलाई म प्रत्येक दिन सेयर गरिरहेको हुन्छु होइन। सो आज के छ त यसो हेर्नु होला लास्टसम्म होइन। जो जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज युट्युब च्यानल सब्सक्राइब गरेर धेरै माया गरिदिनु होला भन्न चाहन्छु। ओके, मेरो भिडियोलाई म कन्टिन्यू राख्न चाहन्छु है त। अब हेर्दै गर्नु है त लास्टसम्म। ती बढाले नि यस्तै हो, त्यही भएर नबढाल्ने के, छोडिदिने यत्तिकै। छोड्नु के म बढाल्छु भन्दैछु त फेरि, छोड्नु के असु म बढाल्छु के असु। तपाईँ अरू काम छैन, पूजाको भाँडा माझ्नु के, छिटो गरौँ न जानु। आज भिडियो खतरा खतरा भिडियोहरू बनाउने, आज टिकटक भिडियो नयाँ वर्षको बनाउने हो।
नगर न
टक्क छोड्नु के म उठिहालेँ त।
उठे
अब यस्तै हो हेर्नु है साथीहरू, मैले छोड्नु छोड्नु भन्दा मान्नु तपाईँले देखिराख्नु भएको छ, म उठिसकेँ आखिरमा होइन। छोड्नु म बढाल्छु भनेर भनिरहेको छु त, नमानेपछि के गर्नु? उहाँलाई राम्रो लाग्छ कि यस्तो बढाल कुडाल एकदम मनपर्छ, उहाँ संस्कारी बुहारी हो नि त, अनि त्यही भएर यस्तै हो होइन, सधैँ यस्तै हो। म उठ्छु होइन, अनि बढाल्ने बेला छोड्नु म बढाल्छु, हजुर चाहिँ पूजाको भाँडा धुनु न मान्ने लास्ट घमण्डी के, जो भने त बोल दिया त बोल दिया अल्छी लाग्यो। मेरो छोरो, मेरो छोरो ल गाइस,
एउटा यो अहिले बल्ल सम्झाउने, अघि मैले बिहान उठ्ने बित्तिकै सम्झाएको थिएँ।
सुतेको थिएँ त म, अब के गर्नु त, हेर्न हालत। किन छिटो उठेको? गयो केटो। यहाँ यस्तो धेरै ह्याप्पी काम नगर्नु कि नयाँ सालको दिन, वर्षभरि यस्तै काम गर्नुपर्छ फेरि तपाईँलाई।
घरमा फोहोर भइजाओस्, कुजीमा खुट्टा उपर खुट्टा ल्याएर बसिरहेको।
अनि हिजो अस्तिसम्म गर्नु पर्थ्यो नि त, अनि आजै तपाईँलाई कहाँबाट हेर्नु परेको फेरि यता कुना कुनाबाट? थोरै त रहेछ फोहोर, कति नै रहेछ जस्तो बाबा, यति थोरै फोहोरलाई धेरै फोहोर अरे। हेर त मुखै नधोर अहिलेसम्म, यस्तो छ हालत। आऊ मेरो गुड्डो, आऊ मेरो गुड्डोलाई कसले बाबालाई नदाउ। यताको पर्दा खोलिदिनु पर्छ, सिसा लागेछ अझ। हिजो हावाहुरी आँधी बेरी चलाएको थियो, त्यही भएर। आमे ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।
चौकी जाने है।
चम्की जाने यस्ता यहाँ चिया पाकिसक्यो बाबै, मान्छेहरू त मै हो क्या यो घरमा अल्छी, काम नलाग्ने यस्तै हो। यहाँ यति धेरै फोहोर निकालिसक्नुभयो। आमामामा, ऊ यतातिर उता झुलै नउठाएर आमामामामामामा के गरेको बाबु? के खान लायो? एप्पल खान लायो? कस्तो अजिब देखिन्छ हौ तिमी भिडियोमा त, टुनुक्क परेको। छ्या, त्यो झुल उठाऊ है,
मलाई आउनुपर्छ।
आउनुहोस्, त्यति झुल उठाउन आउँदैन ढङ्ग होइन। मङ्की जोजो, ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो बाबुलाई। यहाँ कति फोहोरो छ होला छिची। ल ल धेरै नमस्कार, तिमी तन्का तुन्की पार्नु पर्दैन। ऊ तन्केर थुचुक्क बसेको तँलाई। ऊ केही चाल पाउनुहुन्न भाइ, कस्तो छ। ल साथीहरू यस्तै भयो होइन। तपाईँलाई चाहिँ म अब सबै यताउता फ्रेस भएर टक्क म पछि भेट्छु है त, अहिले त्यस्तै छ होइन। अब हातमुख धुनु पऱ्यो, यताउता टाइम लाग्छ। किप वाचिङ है, है है है, हेर्दै गर्नु होला। ल साथीहरू मैले चाहिँ हातमुख धुने होइन, अनि भान्साको अलिकति बडाल कुडाल पोछा सोछा लाउने आफ्नो जे काम सकिसकेँ, आफ्नो हिस्साको काम। अनि मेरो बुढो चाहिँ सबै सरसफाइ गरेर अहिले बाइक सफा गर्दै हुनुहुन्छ, गरिसक्नुभयो। अब पूजाको भाँडा माझ्नुहुन्छ, उहाँको काम यस्तै हो, डेली रुटिन हो, सबैको डेली रुटिन यही नै हो। बाबु र मम्मी चाहिँ चिया नास्ता भइसक्यो। म चाहिँ अब यस्तै हो साथीहरू। अब आजको नयाँ साल, आजबाट नयाँ वर्ष सुरु भयो, सबैजनालाई राम्रो होस्, सोचेको आँटेको सबै पुरा होस्, गएको वर्षभन्दा अबको वर्षमा एकदमै उन्नति प्रगति होस् भनेर सबैजनाको लागि चाहिँ म प्रार्थना गर्नेछु, गर्छु होइन। अब यस्तै हो, म त कहीँ पनि घुम्न जाँदिनँ, म यही फ्यामिलीसँग यहीँ बसेर इन्जोय गर्छु, रमाइलो गर्छु, जे छ जस्तो छ खान्छु, जे छ जस्तो छ लाउँछु, आफ्नो काम देख्नु भएको छ, अर्डर आयो भने अर्डर पुरा गर्छु होइन। अनि त्यसपछि अरू त त्यस्तो छैन, टिकटक भिडियोहरू बनाउँछु। अब त्यस्तै हो, अब जे जे छ आफ्नो डेली रुटिन सेम नै हो मेरो चाहिँ होइन। खानपिनको कुरा गर्दाखेरि न्यु इयरमा हामी चाहिँ माछा मासु नखाने, त्यो पनि आज सोमबार, म मात्रै हो सोमबारको दिन नबार्ने, बाँकी मम्मी बाबु र मेरो बुढो चाहिँ सोमबार कहिले पनि माछा मासु खानुहुन्न र त्यही नै भइहाल्यो। अनि नर्मली जे छ कस्तो छ खानपिन, अब हामीले त्यस्तै हो, जस्तो छ त्यही खाने हो, लाउने हो, यहाँ हो होइन। हेर्दै गर्नु होला, म हजुरलाई हरेक कुराहरू लगभग सेयर गरि नै रहन्छु। लास्टसम्म हेर्नु होला, लास्टसम्म हेरेर कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला होइन, लाइक पनि गरिदिनु होला, प्लिज सेयर पनि गरिदिनु। खै के भएको भएको युट्युब च्यानल ग्रो नै भइरहेको छैन, एकदमै स्पिडमा दौडिरहेको थियो बिचमा होइन, अहिले चाहिँ एकदमै हुन्छ बिचरालाई थकै पनि लाग्यो होला। यस्तै हो, केही भएन। ओके, अब म चिया बनाउनु गएको ल। खायौ खायौ नयाँ नाना लगाउ नि त, तिम्रो आमाले भन्दै नि त खुट्टा लास्टै गाजल लगाएको छ अरे तिम्रो नङले। खै खै लाज लाग्छ भने किन फोरी हुने? यो यति सरसफाइ सानोमा हे भगवान् ठुलो हुँदै के भएको यार? खुट्टा यहाँ ल्याउ त हेरौँ, छिछि नङले गाजल लाग्छ अरे कि तिम्रो, खै कस्तो गाजल बनेको, खै हेरौँ न भने के कस्तो फेरि जिद्दी गरेको, कस्तो छुच्चो छ कि मेरो छोरो, अस्ति त काट्यौ।
अस्ति भर्खर त काटेछु त मैले, अस्ति भर्खर त काटेछु त मैले।
अनि हेर्न यस्तो लाज मान्ने मान्छे चाहिँ किन नौटङ्की गर्नु के, जल्लो जिन्दगी। ल यस्तै हो, गन्थन मन्थन नौटङ्की। किन भुकेको नि? हुन्न जाउ, मसँग नबोल तिमी, खुट्टा देखाउ भन्दा नदेखाउने है।
हेर्नु लिनु के छ, के भछ, के भछ, के भछ?
कस्तो गाजल बनेको, यस्तो कालो कालो रहेछ, त्यही त गाजल लाग्छ खुट्टाले।
जानु अब म कपडै लाउनु,
नाङ्गै बस नि त कपडा नलगाए।
मैले लाउनु जानु, मैले
जाउ न हिजो किनिदिएको नयाँ नाना लगाउँछु जो।
लाउनु, मैले लाउनु।
अब आज ज्वरो, हिजो भर्खर ज्वरो आएछ, उसलाई नुहाउ भनौँ भने कसरी भनौँ, नुहाउनु त म पनि नुहाउँदिनँ किनभने हिजो मेरो व्रत थियो नि त, अनि हिजो म नुहाइसकेँ, अब आज नुहाउँदिनँ, हिजोको आज म नुहाउँदिनँ, मलाई गाह्रो हुन्छ, मलाई रोग छ, मलाई एकदम गहिरो रोग छ, मलाई गाह्रो हुन्छ साथीहरू, म सक्दिनँ, मलाई चिसोको लास्टै एलर्जी छ होइन, ज्यानभन्दा ठुलो केही पनि छैन, त्यही हो, केही छैन। आज ननुहाए कहिले ननुहाम्ला। गाजलुती साना साना खुट्टा,
हजुरको छ डल्ला डल्ला खुट्टा
कपडा लगाउनु हो भनेको सुन्नु, जाऊ नयाँ नाना लगाऊ,
ल्याउनु जानु, म लाउनु,
जाऊ नयाँ नाना लाउ, जाऊ जाऊ, मेरो बाबु अब ह्यान्डसम भएर आउँछ ल जाऊ।
म लाउनु, मैले लाउनु, म लाउनु, म खेल्न आउँछु अहिले, मैले पनि खेल्न आउँछु अहिले।
मोटर बन्द गरेर बाबाले भन्नुभएको,
आमाले अहिले खाना पकाउनु
ल्याउन जाँदैछ त, जाँदैछिन् मेरो छोरी।
के हो?
यो दौडे होला पछि पछि।
मम्मी
हजुर जाऊ नाना लगाउ न।
चोट लगायो न, म
तिमीले के खोजेको? झापड?
खेल्न
राम्रोसँग बोलेको नाना लगाऊ, के खेल्न गए पनि नाना लगाऊ भनेको, न्यु इयरको लागि किनेको नाना लगाउनु पर्दैन। गो
म खेल्न जानु।
ओर्लाहरू बुटो घर जान खानाको बुटो खालि खेल्ने खेल्ने खेल्ने, जतिखेर पनि म त
कतिखेर खेल्यो आज?
गएर एउटा फुल भाँडा पलासी लगाएर फुल टिप्ने, कपडा लगाउने।
आज रे टिका लाउनु छ अझै, आमाले टिका लगाइदिनुहुन्छ न्यु इयर आज।
अहिले होइन अरे के, खाना पकाएर नुहाएर हो रे।
कपडा त
लगाइहाल त, तिम्रो के काम छ?
तिमी नयाँ नाना लगाउ त जाऊ पहिला सुरुमा। आज न्यु इयर, अब नास्ता खायो, अब नयाँ नाना लाउनु परेन।
लकेला जानु।
म त यस्तो रिस उठेर आउँछ नि भगवान्, कस्तो केटो छ भाइ। बहुत बानी, सानोमा ज्ञानी भएको बच्चा ठुलो हुँदै बिग्रिँदो रहेछ। हेर्नु साथीहरू, अब जवान भएर त्यही सानोमा रिटर्न हुन्छ भने त अब भगवान् जाने होइन। यति जिद्दी, यति घमण्डी छ नि, क्यामेरा अगाडि देखेर त उसले मलाई टेरेकै छैन। जब अफ गर्छु नि अनि यस्तो यस्तो हुन्छ, मलाई थाहा छ होइन। नौटङ्की गर्छ क्या मान्छेको अगाडि, झन् नौटङ्की, ओभर एक्ट भन्छ त्यसलाई। ल अब यस्तै हो। म चाहिँ अलिकति खान्न क्या, मलाई स्याउ देखेँ कि रिस उठिहाल्छ। खान्न म, बुढोले खान्छ, म चिया खान्छु।
जतिले होस् बिहान यति
चिया र यहाँ पुडी छ है, हिजो माइतबाट ल्याएको पुडी, पुडी र चिया खाएर भन्ने हो पेट मेरो भुँडी।
अलिकति बिहान स्याउ खानुपर्छ, खाइदिनु पेटलाई।
मलाई मन पर्दैन यो स्याउ स्याउ। अय्या बाबा, चिया पकाउँछु। ओ मेरो छोरो त नयाँ नाना लगाइन्। ओ my God, खुट्टा धोएर आइन्, बाबाले भनेपछि मात्रै धुइन्।
पानीबाट हाल्यो।
यो के हो कि यस्तो? कपालमा तेल लगाऊ, उनलाई सबै कुरा भन्नुपर्छ है तिमीलाई। आजभोलि के भएको तिमी? मेरो बाबुको न्यू ड्रेस।
जन्म मान्छे हो। यति लुज ल्याउनुहुन्छ, बेड ल्याउनु।
बेल्ट त लाउनु पर्छ त, छोरा मान्छेले बेल्ट अहिलेबाट लाउन सिक्ने हो नि त। अनि खुट्टा धोयो मेरो पुन्टुरी, कस्तो सफा छ नि मेरो बच्चा। मन अलिअलि त भइहाल्छ नि छोरी, कतिसम्म भन्न सकेको यस्तो ह्यान्डसम यस्तो सफा बच्चालाई गरेर रह्यो। मेरो बाबु रेडी भएन। हेप्ने के हेप्ने, छि त्यो नङ सानो त्यो ब्रसले घोट्नुपर्छ कि के भयो तिम्रो यस्तो त्यो गुच्चा खे हेर्नु।
हजुरको छ।
खै मेरो छोरो कस्तो ह्यान्डसम देखेको यार। वा उलाला,
मेरो
आफ्नै छ होला।
किन बाबाको मुख मुखै लाएको फेरि? सरी भन बाबालाई।
भन्दैन।
छि यो केटो त के भएको यस्तो? ह्याप्पी न्यु इयर बच्चा, कति ह्यान्डसम देखेको, नरिसाउ न, यति राम्रो मान्छे रिसाउनु हुँदैन हस् आजको दिन।
चिया छिरिसक्यो यहाँ।
ए ल ल मेरो चिया पाक्यो रे। यो हे जटाटवी गलज्वल प्रवाह भावे दस्तले गले बलम्बिलम्बितम्बुजं प्रमालिका डमन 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 भन्ने यस्तो देखेको छु म त चण्डालिका जस्तो होइन। यस्तै हो म जहिले नि यस्तै हो। यी चिसो पुडीसँग तातो चिया कचा कचा खाने। अब मलाई यस्तो भएछ नि बिहान बिहान जहिले यस्तै हुन्छ, आछ्यु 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 नन स्टप आछ्यु लाग्छ, मलाई गाह्रो हुन्छ खाएर। यता म खाइरहेको छु हो, उता मम्मी भान्सामा हुनुहुन्छ हो। सबैको छुट्टै छुट्टै संसार छ। म चाहिँ अहिले यत्तिकै रेडी भएको छु होइन। अब चाहिँ म कपडा लगाउँछु न्यु इयरको लागि भनेर चाहिँ एउटा सुट छ। त्यो सुट चाहिँ मैले किनेको भन्दा पनि मैले अनलाइन बिजनेस गर्छु नि त होइन। मैले सामानहरू लिएर आउँदाखेरि चाहिँ एउटा चाहिँ अलिकति त्यस्तै भएको थियो क्या। यो साल मैले कपडै नकिन्ने प्लानिङमा थिएँ होइन नयाँ, अनि त्यही त हो नि कति किन्नु कि। अनि अलिकति कस्तो भने साइज यताउता भएछ कि त्यसको चाहिँ सुट चाहिँ एक्सेल, सुरुवाल चाहिँ मिडियम, अनि कहाँ हुन्छ। अन्त एउटा एक्सचेन्ज गर्न चेन्ज गर्न जान पनि कस्तो झ्याउ लाग्यो क्या। अनि त्यही भएर चाहिँ मैले ठिकै छ अब त्यो छोडिदिनु, धेरै दिन भइसक्यो, अनि एक्सचेन्ज गर्न पनि झ्याउ हुन्छ, त्यहाँ पनि किचकिच हुन्छ, त्योभन्दा बरु म नै युज गर्छु भन्ने चाहिँ मैले त्यसरी चाहिँ युटिलाइज गर्न लाग्दैछु होइन। कर्सेट हो, अब ठिकै छ, म त्यही नै लाउँछु होइन। मेरो छोरो चाहिँ अझै फुल्लिरहेछन् होइन, ऊ चाहिँ सरसफाइ गर्दैछन् बाहिर हल रुमको चाहिँ टेबल सेबल सफा गर्दैछन्। उसलाई चाहिँ उता बाहिर खेल्न जान नदिएर उसलाई फुल्लिरहेन। अनि बिहान बिहान किन जाने क्या अहिले नि होइन, एकदमै बानी कि कहिले स्कुल खुल्छ र उसलाई चाहिँ पढाइमा बिजी बिजी गराम्ला जस्तो भइरहेछ कि मलाई चाहिँ। साँच्ची भनेको उसले चाहिँ के भनेछ भने 6 पढी म 6मा गएपछि त अब म जान्न उता खेल्नै जाँदिनँ, म एकदम पढाइमा ध्यान दिन्छु मामु भनेको छ होइन। अब ठिकै छ पढाइ, त्यस्तो ऊ त छैन बाबुको, बट यत्रो खेलेर एउटा नपढेर नि यति राम्रो मार्क्स लिएर आएको छ, एकदमै प्राउड फिल गर्छु छोरोलाई होइन। सबैमा A plus A plus A plus छ, एउटामा ए छ अनि एउटामा चाहिँ फेरि एकदमै डाउन के, जहिले एउटा सब्जेक्टले गर्दा उसको जिपिए यति कमाइदिन्छ, सोचे जस्तै जिपिए आउन होइन। हेल्थ चाहिँ एकदमै बिगाडेर बी प्लस छ, हेल्थमा चाहिँ सबमा ए प्लस ए प्लस छ होइन। बट रियली भनेको एउटा सब्जेक्टले यति रिस उठ्यो अनि मलाई उसको त्यसमा ए समथिङ एसम्म आएको भए त ऊ पोजिसन आउँथ्यो कि, त्यति राम्रो होइन। ठिकै छ, केही भएन, लेटेर हो, तिमी रिसाइरह होइन। यस्तै हो साथीहरू। ल अब म चाहिँ ड्रेस लाउँछु है त। रेडी रेडी रेडी, यस्तो हेयर स्टाइल गराएको छु मैले चाहिँ होइन। कहाँ जानु यार, म यति राम्रो चाहिँ किन भएर बसिरहेको छु रे कि, म कहाँ जाने हो र, कोही पनि नै, कोही जाने होइन होइन। बट आज न्यु इयर अलिकति नयाँ नौली अलि राम्री भएर त बस्नु पर्यो होइन। नर्मल्ली अलिकति एक्स्ट्रा टाइपको त्यही नै हो। मेरो ड्रेस हेर्न सक्नुहुन्छ, कर्सेट हो है यो चाहिँ, सिम्पल छ, यसमा सल हुँदैन। यहाँ छ, यो चाहिँ मेरो आफ्नै सपमा चाहिँ छ होइन। यसमा एउटा मात्रै कलर छ। यो चाहिँ अब त्यही मैले भनिहालेँ, धेरै फिटिङ गराएको भएर अलि अर्कै देखिरहेको छ यो चाहिँ होइन। कस्तो कस्तो भइरहेको छ यो खुल्लामा चाहिँ कस्तो राम्रो थियो कि यो चाहिँ खासमा, बट ठिकै छ। यही नै हो आजको मेरो न्यु ड्रेस, त्यस्तै हो, खासै स्पेसल त छैन। अब मेरो काम पनि त्यस्तो स्पेसल केही पनि छैन होइन, तयार हुनु थियो भइहालेँ। अनि यहाँ बुढोको अझै काम पूजापाठ सकेको छैन, पाठ जारी नै छ होइन। बाबु चाहिँ यहाँ कतिखेर म खेल्न जान पाउँछु भनेर कुरिरहेछ। मम्मीको यहाँ चाहिँ के हो यो आलु बोइल भइसक्यो। म चाहिँ यहाँ किचनमा मम्मीलाई हेल्प गर्छु, भात पाक्दैछ, मम्मी नुहाउन जानुभएको छ होइन। त्यही हो साथीहरू। बसेको थियो
केक काट्ने भनेन आज।
केक काट्ने। मेरो बर्थडे आउँदैछ अब 15 गते, यही 15 गते अनि काटौँला ठुलो केक ल्याएर दुई तलाको।
आइज आइज।
नयाँ वर्षमा के काट्छन्?
हजुरले त भन्नुभयो त काट्छ।
मैले त्यत्तिकै भनेको, कहिले भने म सपनामा?
अस्ति भर्खर भन्थ्यो।
हावा केक खाने भए ल्याइदिन्छु नि त, के भर। अब मेरो बर्थडेमा काटौँला नि त। अब वैशाख 15 गते है साथीहरू, वैशाख 15 गते मेरो बर्थडे हो है। मलाई आफै कति राम्रो लागिरहेछ, स्विट लागिरहेछ आज, कस्तो क्युट यार म त। कस्तो देखिन्छु बुढो
झन्झली बोल्यो।
साँच्चै? हेर हेर, ठिक छ, राम्रो देखेछ नि होइन? अरे वाह, म त जहिले राम्री तपाईँको लागि चाहिँ, म चाहिँ सधैँ राम्री हुन्छु मेरो बुढोको लागि चाहिँ होइन, आज मात्रै होइन। बट आज चाहिँ अलि स्पेसल, मेरो कपाल बिग्रियो, म कपाल बनाउन चाहन्छु। हे सोचो होला पुरानै गाउँमा छु, तिमी भन्दा गातिलै ठाउँमा छु। Happy new year, happy new year, happy new year, नयाँ वर्षको शुभकामना। मम्मी रेडी हुनुहुन्छ, बुढो रेडी हुनुहुन्छ, त्यसपछि हामी टिकटक बनाउँछौँ धेरै गाइस।
बाबा ढोका खोल्नु त मामु।
जे पाए त्यही। हजुर आयो पनिर, अब म बरु पनिर बनाउँछु यहाँ।
त्यसलाई तातो मासु लाएर हिँड्नु भनेको थिएँ कि म त।
रुक जा रुक जा रुक जा रुक जा रुक जा रुक जा।
ल म पनिर बनाउँछु, मलाई बोर लाग्यो कि बस्नु, बोर लाग्यो, पनिर काट्छु।
बोक्रा आयो।
मम्मीलाई हेल्प पनि हुन्छ, पनिर काटे भने क्यामेरा राख्ने यहाँ आएपछि ठाउँै हुँदैन, झ्याउ लाग्छ। मेरो बुढोले टिका लगाइदिनु मलाई, निखार आयो। प्रसाद खाएँ। अब म अझै पनिर काट्ने बाँकी छ। मलाई फेरि पनिर मन नै पर्दैन, यता फेरि आलु पुग्छ, पछि खाने 2-4 दिनपछि। नखाने यति धेरै पनिर त। मैले फ्रिजमा राखिदिन्छु चुपचाप, मम्मीलाई नभनेर फेरि मम्मीले आत्तिएर सब बनाउनु खोज्नुहुन्छ। राइट,
सोचेको सब कुराहरू पुरा हुन्, बिजनेसबाट राम्रो चलोस्, नआत्तिएर काम गर्नु। सबभन्दा कतिचोटि लगायो? 3 चोटि 4 चोटि लगाउनु पर्छ होला आजको टिका त। प्रसाद आफै झिकिछ होला है, रातमा टिका छ।
भाइहरूलाई कति छिटो।
के मान्यो मनले सोचेको पुरा होस्। अब मामुलाई हामी
बाबुलाई लगाइदिनु न, केही हुँदैन।
अहिलेको सालभन्दा अर्को साल झन् राम्रो नम्बर ल्याएर पास हुनु, मलाई सबभन्दा त्यही कुराले खुसी लाग्छ। अनि यो खेल्ने कुराहरूलाई चाहिँ अलिक कम गर्नु, त्यसलाई अब बिर्सिँदै जानु।
हो
बिदाभरिमा जति प्रसाद झिक, जति सम्झ्यो, जति जे गर्यो, अब स्कुल लाग्ने बेला
कति धेरै निकाल।
हो, त्यही भएर रुगा लाग्छ तिमीलाई।
अहिले रसभरि लिएर आम्ला रोक अहिले दिउँसोतिर खानालाई है, खाना खाएर खाने। अनि यो कति मन परेको यसलाई मिठाई, टाइमै भएन मिठाई ल्याउने, अहिले रसभरि दिउँसो लिएर आउने।
ल ठुली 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 हुनु, खेल्ने कुराहरूलाई बिर्सिँदै जानु हस् छोरा।
नेवार हो नि त तिमी होइन, यसरी हो नेवारले फुल च्याप्ने आउँदा।
बिदाभरिमा खाइछु।
ए म नेवार हो, म यसरी लाउँछु भन्छ कि बाबा लाँदा यस्तो त हो त।
नेवारले यस्तै लगाउँछ र।
मेरो छोरो त प्योर नेवार हो कि।
ल अब मेरो छोरीको
राम्रो आशीर्वाद दिनु है, यहाँ सबैले हेरिराख्नु भयो।
दिन्छु त भनिरहेको छु त। मेरो छोरीको उन्नति प्रगति एकदम सोचे भन्दा पनि धेरै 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 राम्रो होस्। अनि दुःख कष्ट रोग सब हरण त होस्।
बाबु लगाइदिनु भयो क्या।
नआत्तिएर काम गर्नु, धेरै धेरै नबोल्नु, दिमाग नलगाएर।
तपाईँ किन काँपेको?
मेरो पान तिर्खाले हैरान भएको छु म।
तपाईँलाई किन काँप्नु हो तपाईँ? चुइयो यो मेरो उटिलो हो कि निधार?
त्यो आफै मिलाएको भित्र गएर
ऊ चुइयो, अरूको अहिलेसम्म चुइएको थिएन, मेरै चुइयो।
मिठाई तान्न ठुली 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 हुनु,
एउटा टान्नु न, दुइटा
ठुली भयो।
सौभाग्यवती हुनु।
अब
म अब आफै
टान्नु न के, दुइटा टान्नुपर्छ।
मम्मीलाई टिका लगाइदेऊ।
लगाइदियो नि त, के भयो त।
के हुन्छ त, निधार खाली नराखेर टिका लगाइदियो भइहाल्छ नि।
ल तपाईँ समात्नु मामा।
अनि मैले पहिला आफूले मलाई लगाएर लगाउनु पर्ने हो।
ल के अरे जन्मदिनको नयाँ वर्षको धेरै धेरै शुभकामना मम्मीलाई। आमा छोरीको उटिलो निधार चुइहाल्छ।
ए
सधैँभरि मम्मीको यस्तै साथ पाइरखौँ होइन।
दुईचोटि लगायो।
मम्मीको साथले गर्दा नै जोस भएको छ राम्रो। मम्मी आएबाट मलाई धेरै राम्रो भएको छ होइन।
कुरा बुझेको धेरै राम्रो,
आमा साथमा हुनु भनेको चाहिँ भगवान साथमा हुनु रहेछ क्या साथीहरू होइन। मम्मी मसँग भएबाट चाहिँ ठिक छ, एकदम राम्रो भइरहेछ। ल लगाइदिउँ ल।
अझै राम्रो अझै राम्रो होस्। ल ल लाग्यो
Happy new year. Lipstick
मलाई फुल, तेरो हात पनि त्यस्तै भइहाल्यो है।
फुल होइन केही भएन, म यसरी गराइदिन्छु टाउकोमा खै।
यो त आज लगाउनै पर्छ।
ल भयो
एउटा मिठाई यहाँनिर हाल्दैन, खाइदिउँ आज भगवान्को नाममा।
आज त्यही हो। आगो रोक्ने आगो नि त। ल
ओम सोम सोमाए भनेर खाने अरे के मिठो टिका टिका अरे मिठाई खाँदाखेरि सेतो मिठाई, सेतो।
ओमी ओम सोम सोमाए के हो त्यो भनेको?
आज कि नयाँ साल हो कि होइन?
हो हो
आज सोमबार हो कि होइन?
मलाई पनि थाहा।
अनि के अरे भोले बाबाको शिरमा चन्द्रमा हुनुहुन्छ कि नै?
होला, हो।
हो, त्यही भएर ओम सोम सोमाए भनेको चन्द्रमालाई सम्झिएर खाएको।
ओ
अर्डर आएन, हेर्नु न त्यहाँ मेसेज। आज न्यु इयर होइन, अब न्यु इयरमा एकदम पुरा सुक्खा छ कि साथीहरू। यति अर्डरहरू हिजो अस्तिसम्म आइरहेको थियो होइन, अब आजैकै लागि त हो नि मेन।
यस्तो छोरी, आज सोमबारको दिन नयाँ वर्ष परेको कारणले हामी आज चोखो चोखो खाने, माछा मासु नखाने।
ए नखाने
वर्ष त नयाँ वर्षको दिन कहिले पनि माछा मासु खानु हुँदैन।
हुँदैन,
त्यसैमा सोमबार परेको कारणले हामी खान्छौँ नि, चोखो बनाएर खान्छौँ।
खान्छ नि हो नि। हजुर के कपडा खेल्न जाने?
आमा कपडा चेन्ज गरौँ।
अबुई पानी खानु त ल, एक गिलास पानी खाएर जाऊ खेल्न।
भर्खर पिएँ यहाँ पानी
ल जाऊ खेल्न जाऊ, कपडा चेन्ज होइन जाऊ, लगाइसकेपछि खोल्नुपर्छ र। बाफ्रे खुसी कहाँ गयो? ल हेर यसको खेल।
जानु।
लग न, खै कहाँ छ बाकस, कहाँ छ त्यो बाकस? अब बुक ल्याउने होला।
बुक आज होइन भोलि हो।
फुलहरू भगवान्लाई छ।
खेल्ने भनेपछि यस्तो लामो लामो खुट्टा।
यो कसको झऱ्यो यहाँ?
फुल मेरो हो क्या मम्मी? ए होइन, बाबुको होला।
मेरो त दुइटा
जे भए पनि मेरो होला।
तिनटा थियो तिम्रो, तिम्रो तिनटा थियो।
ल मैले यहीँ राखिदिएँ, यहीँ उसमा
सानो आउन एउटा भिडियो बनाऊँ अनि जाउला।
बनाऊ के त्यस्तो
आऊ टिकटक बनाऊँ न सबै फ्यामिलीको। ए यता सुरु भयो फेरि भग।
सबै के छ अहिले?
म त सधैँ भगवान् मेरो फ्यामिली कतिसम्म देख्नुभयो नि तपाईँहरूले, केही कट नगरेर हालिरहेको छु मैले। यतिसम्मका छन् कि इरिटेटिङ पर्सनहरू, लास्ट इरिटेटिङ के। तपाईँ कति लक्की यस्तो उस्तो, केही लक्की सक्की छैन म जस्तो अभागी कोही पनि छैन।
त्यस्तो नभन्न।
झन्
छोरो पनि त्यस्तै आँडे, काम छैन। आजको दिनमा एउटा राम्रोसँग एउटा जाब एउटा भिडियो बना भन्दा पनि नमाने।
अस्ति उतै छ, आडे उतै बस, छोरो हो।
हिँड्नु न त अनि भिडियो बनाउन।
त्यो त ठिक भन्नु।
बुढो फुस फुस फुस, हिजो पनि पुछपाछ पारेको, अस्ति पनि पुछपाछ पारेको घर, आज पनि पुछपाछ। एउटा टिकटक भिडियो यस्तो टक्क फ्यामिलीको राम्रो बना।
अनि बनाउन त हिँड्नु न त अनि
कहाँ हिँड्ने, यहीँ बनाउने हो।
त्यो ब्लग बन्द गर्नु भने बनाउनु।
भ्लग बन्द गर्नु। ऊ आमा एकछिन बिजी हुनुहुन्छ, तिम्रो बाबा सरसफाइ गर्दै हुनुहुन्छ।
आमा पनि बनाउनु पर्छ।
बनाऊँ न सबैजना, एउटा रमाइलो छ के, बनाऊँ, एउटा मेमोरी हुन्छ नि त। ए गुच्छा यहाँ बाबा, उसलाई त मेरो माया भन्दा गुच्छाको माया छ कि। ल साथीहरू, हामीले टिकटक पनि बनायौँ दुईवटा जति। सबैजनाले सुशीला केसी आइडीमा गएर हेर्नु होला, टिकटक आइडीमा होइन। मम्मीहरू उठिसक्नुभयो, सबै आफ्नो आफ्नो ड्युटीमा, बाबु खेल्न गइसक्यो। अनि यहाँ बुढोले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ अझै, मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ यहाँ।
पनिर पाक्दैछ।
अब पनिर पाक्दैछ यहाँ, दाली हटकेसभरि, यहाँ भात छ, तरकारी हिजो साँझको यो चाहिँ होइन। अनि मम्मीले चाहिँ पनिर बनाउँदै हुनुहुन्छ, टक्क मिठो बास्ना छ। अब त्यस्तै हो, केही काम छैन, अब सुत्ने हो म चाहिँ, मस्त सुत्छु होइन। आज व्यापार बट्टा पनि केही पनि छैन, मोबाइल हेरौँ यसो अर्डरहरू लिउँ भन्नु पनि छैन, काम पनि केही छैन। अब के काम गर्नु र हो, केही काम छैन, म त सुत्छु अब एकछिनमा साथीहरू। यही हो मेरो नयाँ वर्ष। अब हामी खान्छौँ, खाएर हामीहरू केही काम छैन। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो, मेरो फ्यामिलीको नोकझोकदेखि लिएर मेरो नौटङ्की सबै हेरेर साथ दिनुभयो। Thank you so much. जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज युट्युब च्यानल सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु। मैले यता चाहिँ ऐना हेरिरहेको छु। यो भाउजू जहिले छड्के हेर्नुहुन्छ भन्नु चाहिँ म ऐना हेरी हेरी बोल्छु कि। ल ओके साथीहरू, अहिले चाहिँ bye, happy new year again.